किराँत राजाहरूले शासन गरेको ऐतिहासिक हतुवागढी दरबार क्षेत्रलाई समेटेर यहाँ 5.5 किलोमिटर पदमार्ग निर्माण गरिएको हो। यहाँको मुख्य पर्यटन क्षेत्रको रूपमा स्थापित गराउने लक्ष्यका साथ पदमार्ग निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। आन्तरिक तथा बाह्य पर्यटनको आवागमन बढाएर गाउँपालिकाको आर्थिक स्रोत वृद्धि गर्न पदमार्गले टेवा पुग्ने प्रमुख प्रशासकीय अधिकृत महेश निरौलाले बताउनुभयो।
हामीले ठेक्का मार्फत लगभग 5 किलोमिटर यो पैदल मार्गको बाटो चाहिँ बनाइसकेका छौँ। यो सँगै जोडिएको चाहिँ मुन्दुम पदमार्ग पनि यो सँगै यसलाई सँगै एकाकार गरेर लाने जुन हाम्रो रणनीति छ त्यो हुँदाखेरि भोलि पर्यटकीय सम्भावनाको हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण स्थल बन्ने सम्भावना छ पैदल यात्रीलाई र छोटो दूरीको पदयात्रा गर्ने पर्यटकहरूका लागि आकर्षक गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना छ। यो प्रदेश सङ्घ र स्थानीय तह गरेर 2 करोडभन्दा माथि लागत भइसकेको अवस्था छ यसमा।
हतुवागढीको गौरवको आयोजनाको रूपमा पदमार्ग निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। हतुवागढी दरबार, हरियाली फाँट, पहाडको चौर र ऐतिहासिक स्थलहरूले पर्यटनको मन लोभ्याउने गरेको छ। यहाँ आउने पर्यटकहरूलाई प्राकृतिक दृश्यको अवलोकन गर्दै 2-4 दिन बिताउन सक्ने गरी पदमार्गलाई व्यवस्थित गरिने गाउँपालिका अध्यक्ष प्रेमकुमार राईले बताउनुभयो।
यो पदमार्ग हतुवागढीको घोरेटार बजारदेखि ऐरेलु सङ्खाम जोरहाल हुँदै दिमालुङसम्म यो निर्माण भएको छ। यो लगभग 4 वर्ष अगाडि जस्तो हामीले सुरु गरेका थियौँ र यो प्रदेश मतलब सङ्घ सरकारको समपूरक अनुदान पनि केही मात्रामा यहाँ समपूरक कोषको रूपमा हामीले माग गरेर यो प्रयोग भएको छ र बाँकी चाहिँ हामीले गाउँपालिकाको बजेटबाटै लगभग यो 1.5-2 करोड जतिको हाराहारीमा लगभग यो 5.5 किलोमिटर पदमार्ग निर्माण भएको छ र यो पदमार्गमा चाहिँ विभिन्न हावाघरहरू, टोयलेट, त्यसपछि डस्टबिनहरू गरेर मतलब यी चिजहरूको निर्माण भएको छ। र खास गरी यो पदमार्ग निर्माण गर्ने कुरा चाहिँ हामीले जतिखेर मुत्तुम पदमार्ग चखेवादेखि माथिल्लो साल्पासम्मको जुन पदमार्ग सुरु भयो स्विस सरकार सहयोगमा, त्यतिखेर पनि कुरा गर्न खोजिएको थियो, तर त्यो सूचीमा नपरेपछि हामीले चाहिँ आफ्नै गाउँपालिका तर्फबाट हामीले नै एउटा पालिकाको गौरवको आयोजनाको रूपमा निर्माण गर्न सुरु गरेका छौँ र यो निर्माण सम्पन्न लगभग लगभग भइसकेको छ, सिमेन्टेड भए पनि भएको छ र यो भइसकेपछि चाहिँ धेरै आन्तरिक पर्यटकहरू चाहिँ यहाँ आउने र अब भावी दिनमा चाहिँ यो ग्रेटर मुदुम ट्रेलसँग पनि जोडेर जाने कुरा, यही रुटलाई जोडेर जाने कुरा छ र अब त्यतिखेर चाहिँ अब हामी बाँकी भागहरूमा यो काम गर्छौँ गाउँपालिकाभित्रको। त्यसपछि यो रुटलाई यसैलाई कायम गर्ने कि के ठाउँहरूमा संरचना परिवर्तन गर्ने भन्ने कुरा चाहिँ हाम्रो टिडिडिपीसँग र आन्तरिक हाम्रो विभिन्न गाउँपालिका, साझेदार गाउँपालिकाहरूसँग मिलेर छलफल गरेर चाहिँ अगाडि बढ्छौँ।
हतुवागढीको सबैभन्दा अग्लो स्थान सङ्कमचुल्ली डाँडा हुँदै पदमार्ग निर्माण भएकाले यो पदमार्गबाट तराईका फाँट, विभिन्न हिमशृङ्खलासँगै सगरमाथा पनि देख्न सकिने स्थानीयको भनाइ छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो पदमार्गमा पछिल्लो समय घुम्न आउने पर्यटकको संख्यामा समेत वृद्धि भएको छ।
हतुवागढी जुन दरबार हुँदै त्यसपछि हामी यो पैदल मार्गमा सुरु गर्छौँ। त्यस भएकोले यो पैदल मार्ग अत्यन्तै महत्त्वपूर्ण र यसमा धेरै मान्छेहरू ओहोरदोहोर भइरहने र यो नयाँ वर्ष विभिन्न चाहिँ समयलाई मान्छे बाहिरको मान्छेहरू चाहिँ धेरैहरू यहाँ चाहिँ छिर्ने गरेका छन्। त्यस कारणले यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको।
पदमार्ग निर्माणले यहाँ आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेकाले व्यापार व्यवसायमा समेत टेवा पुग्ने स्थानीयको भनाइ छ।